जापानमा बेलुकाको 7 बजेको छ, तर यहाँ चाहिँ एकदमै सुनसान हैन, धेरै भिडभाड पनि छैन है। नेपालमा हो भने एकदमै चहलपहल हुन्थ्यो होला, धेरै मान्छे घुइँचो होहल्ला गर्दै हिँड्थ्यो होला, तर यहाँ चाहिँ एकदमै सुनसान र अनुशासित छन् भनौँ न हैन। अब म चाहिँ सुपर मार्केटतिर जाँदैछु अहिले म। जस रमाइलो छ भनौँ हैन। जापानको यो साँझ पखको समय चाहिँ एकदमै हैन चहलपहल छैन, हुँदैन पनि हैन। र ठुलो यो बिल्डिङ हो हैन। अनि यो चाहिँ ट्रेनको लिक हो हैन, यो ट्रेनको लिक हो। यसको ट्रेनको लिकको मुनि पार्किङ हुन्छ भने ट्रेनको लिकमाथि ट्रेन हिँड्छ हैन। यति फरक छ। जस यसमा चाहिँ एकदमै फाइदाको जनक छ हैन। र यतापट्टि म जाँदैछु हैन। अब म न्यु रोडतिर पुग्दैछु है। यो चाहिँ न्यु रोड एरिया हो हैन। एकदमै गाडीहरू पनि आउँछ यहाँ। अनि म यता जाँदैछु। यो चाहिँ नेपालको न्यु रोड भन्दा पनि हुन्छ यसलाई हैन। यो चाहिँ न्यु रोड एरिया हो। र यहाँ चाहिँ गाडीहरू हिँड्ने हैन, अब गाडी त हिँडिहाल्छ हैन। र यो चाहिँ नेपालको न्यु रोड एरिया है। यहाँ चाहिँ अलिक चहल पहल हुन्छ हैन। र म यहाँ एकछिन रोक्छु, त्यहाँ रातो बत्ती छ हैन। हरियो बत्ती बल्यो फर्क म अब हरियो बत्ती बल्नुपर्छ जेब्रा क्रसिङमा हैन। अनि साइकल हिँड्ने लेन चाहिँ यो ब्लू कलरको लेन हुन्छ, यो सिधा हिँड्ने है। आफ्नो लेन हिँडिसकेपछि यहाँ कसैले केही पनि गर्दैन यहाँ है। साइकल जाने रोड र साइकल जाने लेन छुट्टै हुन्छ यहाँ है। यो लेन, यो हरियो लेन हो हैन। यो हरियो लेनमा गइसकेपछि, आफ्नो लेनमा गइसकेपछि कसैले केही पनि गर्दैन है, सरर जाने हो आफ्नो काममा हैन। अनि जापानमा आउनुभएका साथीहरू पनि अब यस्तै आफ्नो नियममा आफ्नो लाइनमा हिँड्नु होला हैन। अनि आफ्नो लाइनमा हिँडेपछि कसैले केही पनि गर्दैन तपाईँले हैन, एकदम सेफ्टी हुन्छ। र तपाईँ नेपालबाट आउन चाहनेहरूको लागि पनि म के भन्छु भने तपाईँहरूले पनि बाइक अथवा चाहिँ साइकल सिकेर आउनु होला हैन। साइकल सिकेर आयो भने तपाईँ जहाँ पनि जान साइकलबाट जान सकिन्छ र सहज पनि हुन्छ हैन, हिँड्नु पर्दैन हैन। अब हिँड्दा धेरै टाइम लाग्छ आफ्नो कामको लागि, भनेको साइकलमा गयो भने 5-10 मिनटमै तुरुन्तै पुग्छ है। त्यसैले गर्दाखेरि साइकल चलाउन सक्ने भएर आउनु होला नेपालबाट आउँदाखेरि, त्यही भन्छु म चाहिँ हैन। अनि मलाई पनि एकदम सहज भएर आउँछ हैन साइकल चलाएपछि, जहाँ पनि घुम्नु पायो आफ्नो फ्री भएपछि हैन। फ्री भएपछि अब साइकल चलायो हिँड्यो सुइँ सुइँ जहाँ पनि घुम्न पायो हैन। र सहर यस्तो छ है, एकदमै रोड पनि एकदमै सफा छ। र नेपालको बालेन हर्कजीहरूले यस्तै रोडहरू बनाउन खोजेको हैन, त्यसैले उहाँहरूले चाहिँ हामी सपोर्ट गर्नेछौँ। अनि म पनि उहाँहरूको फ्यान हो, सपोर्ट पनि गर्नुपर्छ हामीले। त्यसैले जय बालेन जय हर्क है साथीहरू। र म चाहिँ सुब्बामा छिरेँ।
सुब्बामा छिरेर आफ्नो मनपर्ने खानेकुराहरू किनेर चाहिँ घर फर्किन्छु। अनि घरमा गएर मजाले आफ्नो खानेकुराहरू पकाएर खान्छु अनि सुत्छु। आजलाई गुड नाइट है साथीहरू, गुड नाइट।